काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले स्रोत नखुलेको रकमसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला रूपन्देही सिराही गाउँपालिका 7 बस्ने 28 वर्षीय समीर सुनार र सोही स्थान बस्ने 29 वर्षीय मिलन विक रहेका छन्। काठमाडौँ महानगरपालिका 5 मालीगाउँ एरियामा स्रोत नखुलेको रकमको कारोबार भइरहेको सूचनाका आधारमा कार्यालयबाट खटिएको प्रहरी टोलीले निज व्यक्तिहरूको निगरानी राख्दै जाँदा बा 13 च 4858 नम्बरको फोर्ड कम्पनीको इसिओ फोर्ड
50 लाख रकम खुल्न आएको, लिएको खुल्न आएको अवस्था देखिन्छ। अहिले यो मैले भन्दाखेरि अहिले पनि यही समूहले 15 जना नेपालीहरूलाई चाहिँ अमेरिका पठाउन भनी बन्धक बनाइराखेको छ भन्ने सूचना हामीलाई त्यो प्राप्त भएको छ। र यो अहिले जुन हामी कहाँ 10 जना सम्पर्कमा आएका पीडितहरू हुनुहुन्छ, त्यहाँबाट उहाँहरू ती व्यक्तिहरूबाट यो गिरोहले 5 करोड 50 लाख रकम लिएको खुल्न आएको अवस्था चाहिँ देखिन्छ। यो चाहिँ बरामद सामानहरूको तस्बिर हामीले प्रस्तुत गरेका छौँ र पक्राउ परेको व्यक्तिहरूतर्फ जाँदाखेरि एकमा टाँसी शेर्पा हुनुहुन्छ, उमेर 47 वर्ष, उहाँको स्थायी ठेगाना चाहिँ सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 घर भई हाल काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 11 कपन बस्नुहुन्छ। उहाँलाई हामीले त्यहीँबाट पक्राउ गरेका हौँ। त्यस्तै पक्राउ परेको अर्को व्यक्तिको नाम हुन्छ निमुटी शेर्पा, उमेर 42 वर्ष, उहाँको पनि सिन्धुपाल्चोक जिल्ला नै घर रहेको र साबिक कर्थली गाविस वार्ड नम्बर 1 घर भई हाल काठमाडौँको चाहिँ गोकर्णेश्वर जोरपाटीमा उहाँ बस्दै आउनुभएको छ। पक्राउ गरेको अर्को व्यक्तिको नाम हो निमा शेर्पा, उमेर चाहिँ 19 वर्ष, सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वार्ड नम्बर 2 घर भई हाल काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 जोरपाटीमा उहाँ बस्नुहुन्छ। यी हामीले 3 जनालाई पक्राउ गरेका छौँ र यिनलाई आवश्यक थप अनुसन्धान।
गाडीबाट 98 लाख नेपाली रुपैयाँसहित निजहरूलाई पक्राउ गरिएको हो। मिलन विक यसअघि 2080 असोज 10 गते दोलखामा 11.5 केजी अवैध सुनको पैठारी र सङ्गठित अपराधमा पक्राउ पुर्जी जारी भई फरार रहेको खुल्नमा आएको छ भने सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा अनुसन्धानमा रहेको खुल्नमा आएको छ। पक्राउ परेका व्यक्तिहरूको मोबाइल लगायत सामाजिक सञ्जालको समेत अध्ययन गर्दा हुन्डी तथा अवैध सुनको समेत कारोबारी विगत 2 वर्षदेखि गर्दै आएको खुल्नमा आएको छ। उनीहरूको साथमा निजहरूको कारोबारको विवरण उल्लेख गरिएको डायरी एक थान, प्रयोग गर्ने गरेको विभिन्न कम्पनीको मोबाइल थान 3, फोन रेडमी नोट 105 थान एक साथै सामसुङ मोबाइल 2 थान बरामद भएको छ। पक्राउ परेका व्यक्तिहरूलाई संशोधित मुलुकी अपराध संहिता 2074 को दफा 125 क हुन्डी सम्बन्धी कारोबार गर्न नहुने कसुरमा कारबाहीको लागि जिल्ला प्रहरी परिसर टेकु काठमाडौँ पठाउने तयारी गरिएको हो। निजहरूलाई अनुसन्धानको क्रममा सम्पत्ति शुद्धिकरण लगायत कसुरमा थप अनुसन्धान समेत गर्नुपर्ने देखिएको छ।